नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी काठमाडौँ दरबार स्क्वायर परिसरमा छौँ। यस परिसरलाई हनुमान ढोका वा बसन्तपुर दरबार स्क्वायर पनि भनिन्छ। हामीहरू बसन्तपुर दरबार स्क्वायर अहिले कस्तो भएको छ, कष्टमाण्डपको पुनर्निर्माणले कस्तो गति लिइरहेको छ लगायत नौतले दरबार आदि इत्यादि निहाल्न आएका छौँ। 2015 सालको महाभूकम्पले काठमाडौँ दरबार स्क्वायरलाई ठुलो क्षति पुर्यायो र अहिले चाइनाको सहायताले नौतले दरबारको पुनर्निर्माणको काम भइरहेको छ। नजिकैको गद्दी बैठक अमेरिकाले रेट्रोफिटिङ गरी गएको साल नै काम सम्पन्न गरिसकेको छ। भूकम्प पछिको पुनर्निर्माण ढिलो भए पनि अहिले काठमाडौँ दरबार स्क्वायरले भने राम्रै पुनर्निर्माणको गति लिएको छ। दिनहुँ हजारौँ पर्यटकहरू यस क्षेत्रमा अवलोकन गर्न आउँदछन् र विश्व सम्पदा सूचीमा पनि यस क्षेत्र पर्दछ। तसर्थ कामको गति अलि तीव्र बनाउनु पर्दछ। पुराना मन्दिरहरू तथा संरचनाहरू पौराणिक तरिकाले नै पुनर्निर्माण गर्नुपर्ने हुन्छ। त्यसकारण अन्य संरचनाभन्दा अलि संवेदनशील भने अवश्य हुन्छ। कष्टमाण्डपको पनि पुनर्निर्माण भइरहेको छ। अहिले कामको गति भने कष्टमाण्डपले त्यति राम्रो पाएको छैन। एक वर्ष अघि पनि लगभग यस्तै हालतमा थियो कष्टमाण्डप र अहिले पनि काम त भइरहेको छ, तर ठुलो परिवर्तन भने खासै देखिएन। तर जे भए पनि कामदारहरूको उपस्थित छ र काम चालु नै भइरहेको हामीले पायौँ यहाँ। कष्टमाण्डपको इतिहास भने पुरानो छ। सातौँ शताब्दीमा लिच्छवी कालमा भएको थियो यसको निर्माण। तीन तले यस मन्दिर बन्न अझै समय लाग्ने निश्चित छ। सबै काठहरूको काम हुने हुँदा झन चुनौतीपूर्ण छ यो। यता काठमाडौँ दरबार स्क्वायरको पनि इतिहास पुरानो छ साथीहरू। मल्लकालमा र शाहकालमा राजाको दरबार नै यहीँ हनुमान ढोकामै थियो, पछि मात्रै नारायणहिटीमा सारिएको हो। इतिहासविदका अनुसार यसको निर्माण तेस्रो शताब्दीमा लिच्छवी कालमा नै भएको थियो भनेर भनिएको छ। पृथ्वीनारायण शाहले काठमाडौँ जितेपछि विक्रम सम्वत 1769मा आफ्नो दरबार यहीँ बनाएका थिए र विक्रम सम्वत 1896सम्म शाहवंशीय राजाहरू यसै दरबारबाट राज्य चलाइरहेका थिए। यसरी राजाहरूले नै थप संरचनाहरू बनाउँदै क्रमशः हालको स्वरूपमा ल्याएका छन् काठमाडौँ दरबार स्क्वायरलाई। यो दरबार स्क्वायर एउटा लिभिङ म्युजियम जस्तै लाग्दछ मलाई। आशा छ यस्तो हाम्रो अमूल्य सम्पदाको पुनर्निर्माण छिट्टै होस् भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।